सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो। एकै जुनी बाँचौँ, मिठो माया साँचौँ, किन चाहियो सयौँ जुनी त्यो तिमीलाई।
14 वर्ष पहिला तपाईँले अमेरिका आउनुभयो, हराउनु भयो भन्ने चाहिँ धेरै दर्शक श्रोताको एउटा गुनासो छ।
ए, गुनासो मात्रै चाहिँ होइन, अलिकति हराएको पनि हो। किनभने जुन समयमा म रेकर्डिङहरूमा, कार्यक्रममा व्यस्त थिएँ, त्यो बेला नै म यता आएर आउने निर्णय गरेँ भनौँ न। मेरो आफ्नो डिसिजन थियो त्यतिखेरको। त्यतिखेरको मेरो डिसिजन गर्ने क्षमता त्यही नै थियो। त्यतिखेर आएँ अनि त्यो बिचमा चाहिँ धेरै वर्ष ग्याप नै भएको, मैले रेकर्डिङ पनि गरिनँ।
गुनासो छ।
रिग्रेट गर्नुपर्ने मैले जति गरिसकेको छु, अब चाहिँ रिग्रेट पनि छैन, केही छैन।
मजबुरी चाहिँ के थियो तपाईँको?
सबै कुरा मन रहेछ क्या। जस्तो मैले जुन तरिकाले सोचेँ नि, अब त्यही कुराहरूले गर्दाखेरि नै।
राइट टाइममा राइट डिसिजन लिन नसक्नु पनि मान्छेको लागि ठुलो मिस्टेक हुन्छ।
एकदमै त्यस्तो लाग्यो मलाई चाहिँ। डिसिजन भन्ने कुरा चाहिँ अब एकैछिनमा लिइन्छ नि त। एकछिनको एउटा सानो डिसिजनले लाइफको मोडहरू नै अर्कोतिर जाने रहेछ कि।
अहिले चाहिँ तपाईँ जे होस् खुसी हुनुहुन्छ जे गरिराख्नु भएको छ?
म विगतमा लगभग 7-8 वर्षसम्म चाहिँ मलाई हाँसहरू पनि उठ्थेन, हाँस उठ्थेन क्या। कसैले हँसायो भने नै हाँस उठ्थेन। अनि एकदम स्याड मोमेन्टमा पनि रुन्थिनँ, त्यस्तो हुन्थ्यो क्या। अहिले सोच्दाखेरि चाहिँ म ट्रमा जस्तो हुन्छ नि, एउटा त्यो फेजमा थिएछु भन्ने फिल हुन्छ।
आफूले आफैलाई अन्याय गरेको जस्तो।
हजुर, मैले चाहिँ आफूले आफूलाई चाहिँ धेरै नै हार्म गरेको जस्तो फिल भयो। अरूलाई भन्दा पनि मैले आफैलाई चाहिँ धेरै हार्म गरेको छु लाइफमा।